सेवा नमस्कार सबैलाई। हामी साम्पाङ जुम्लीका जिल्ला सुनसरी धारणले अहिले सुरुमा हामी हाम्रो सिल्ली चाहिँ मासुमे सिलीबाट सुरु गर्दैछौँ। जुन मासुमे सिली चाहिँ हामीले राम्रो शुभ कामको लागि तिनचुलामा काम गर्दा तिनचुला पुज्दा हामीले सबभन्दा पहिला मासुमे सिली सुरु गरेर हामीले सुरुवात गर्ने गर्छौँ। जो कोही सबै प्राय हाम्रो किराँत राईहरूको यो चलन छ नै। र सुरुमा हाम्रो नानीहरूले अहिले गइरहेको सिल्ली चाहिँ हाम्रो मासुमे सिल्ली भनेर हामीले चिन्छौँ। मैले अघि पनि भने, जुन सिल्ली हामीले राम्रो काम गर्दा अथवा तिनचुला पुज्दा र हामीले शुभ कार्य गर्दा हामीले मासुमे सिल्लीबाट प्रारम्भ गर्ने पनि गर्ने गर्दछौँ। यहाँलाई म जानकारी यति गराएँ अहिलेको यो एक नम्बर सिल्लीमा। जुन सिल्ली तपाईँले हेर्दै हुनुहुन्छ मासुमे सिल्ली, यो आफ्नो आफ्नो राईहरूको आफ्नो आफ्नो भाषामा छ। तपाईँले आफ्नो राई भाषामा के भन्नुहुन्छ, हामी साम्पाङ भाषाले चाहिँ यस सिल्लीलाई मासुमे सिल्ली भनेर भन्ने गर्दछौँ। अब हामीले दुई नम्बर खचुलुप्पा सिल्ली गर्दैछौँ। जुन खचुलुप्पालाई हाम्रो साम्पाङ भाषामा भन्दैछौँ गर्छौँ भने हरेक राईहरूले आफ्नो आफ्नो भाषामा नाम राखिएको छ र बोल्ने गर्छौँ। जुन सिल्ली चाहिँ अलि लामो छ, जुन सिल्लीको व्याख्या पनि एकदम पृथक छ। जुन सिल्ली हामीले पहिला हाम्रो खचुलुप्पाले दिदीबहिनीहरूले पकाइरहेको खाना चामलको भात देखेर खुसी हुँदा नाचिरहँदा तिनचुलामा यो नाचेको सिल्लीलाई अहिले खचुलुप्पा सिल्ली भन्ने गरिन्छ। तर त्यो सिल्ली के थियो भने दिदी बहिनीहरूले चामलको भात पकाएको देख्दा खुसी भएर ऊ तिनचुला घुम्दा त्यो सिल्ली अहिले खचुलुप्पा सिल्ली भएर बस्न पुग्यो। यसरी हाम्रो पुर्खाहरूले हाम्रो साम्पाङ खोलामा नामाकरण गरेको देखिन्छ। म यहाँलाई दुई नम्बर सिल्लीको व्याख्या यति गर्न सकेँ। ए हुन्छ। अहिले हाम्रो 3 नम्बर सिल्ली साकेला सिल्ली हामी प्रदर्शन गर्दैछौँ। त 3 नम्बर सिल्ली चाहिँ हाम्रो साकेला सिल्ली हो, जुन आफ्नो आफ्नो ठाउँ अनुसारको चलन चल्ती अनुसारको व्याख्या र विश्लेषण गरेको पाइन्छ। जुन हाम्रो साम्पाङ खोलामा चाहिँ यो साकेला सिल्लीलाई पहिला धानबारी धान खेतमा चाहिँ हिलो अलिकति बुझियोस्, धान राम्रो फलोस् भनेर चाहिँ उफ्रिने गर्दा गर्दै त्यो सिल्ली चाहिँ साकेला सिल्ली बस्न गएको भन्ने कुरो हाम्रो पुर्खाहरूको भनाइ छ। र हामी किराँत साम्पाङ राईहरूको उद्गम थलो खोटाङ जिल्लाको खोकलुङ भन्ने ठाउँबाट हामी बसोबास गर्दै अहिले विभिन्न देशको 14 जिल्लामा अहिले हामीले किराँत साम्पाङ र जुम्लिखाको हामीले स्थापना गरिसकेका छौँ र गठन गरिसकेका छौँ। मैले भन्नुपर्दा लगभग हाम्रो 14देखि 1700 जिल्लासम्म चाहिँ हाम्रो साम्पाङ जुम्लेखा जिल्ला कार्य समितिको गठन भइसकेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। हामीलाई साम्पाङ खोला भनेर चिन्ने गर्छौँ। जुन उद्यम थलो पहिला हाम्रो पुर्खाहरूले शिकार खेल्ने जमानामा त्यो ठाउँ अलि भिरपाखा भएको र वन जङ्गल र खोला नाला धेरै भएको हुनाले शिकार खेल्दै जाँदा साम्पाङ र बाजेहरूले त्यो ठाउँलाई राम्रो मानेर उहाँहरू त्यो ठाउँमा बसोबास गर्नुभयो। त्यसै ठाउँबाट हामी छरिएर अहिले देशको विभिन्न जिल्लामा बसोबास गर्दै आइरहेको छौँ र हामी अहिले जिल्ला सुनसरीमा बस्दै सर्ने क्रममा हामी पनि खोटाङबाटै अहिले आएर विभिन्न वार्डहरूमा छरिएर बसेको म यहाँलाई जानकारी गराउन चाहन्छु। उपखले साम्पाङहरू भन्दा हामी सिधा र अलि मूर्ख भनेर पनि चिन्ने गर्दछौँ। हाम्रो जीवन भनेको खेतीपातीमै रहेको पनि म यहाँलाई भन्न चाहन्छु र कति साम्पाङहरू विदेश देश विदेश गरेर धेरै आफ्नो जीविका उपार्जन गरिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु भने कोही अहिले आएर राजनीतिक क्षेत्रमा पनि बिस्तारै बिस्तारै पहिलो चालिरहेको पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब 4 नम्बर सिल्लीमा हामीले धोबी चरा भन्छ। हामीले हाम्रो भाषामै नाम टिपेको छौँ धोबी चरा। धोबी चराको सिल्ली किन गरिन्छ भने धोबी चरालाई चाहिँ हामीले एउटा धामीको रूपमा, एउटा बिजोको रूपमा हामीले पहिला पुर्खाहरूलाई मान्ने गर्थ्यौँ। उहाँले भनेको अनुसार जोखुना हाम्रो पुर्खाहरूले हेर्ने गर्थे त्यो चराले कसरी सङ्केत गर्दैछ, राम्रो अथवा शुभ अशुभ खबर के ल्याउँदैछ भनेर धोबी चराको रूप चाहिँ धोबी चरालाई चाहिँ हामीले एउटा कुदरी भन्छ साम्पाङ भाषामा, धामीको रूपमा मान्ने गर्छौँ। त्यसैले धोबी चरालाई हामीले हाम्रो पुर्खाहरूले मानेअनुसार हामीले अहिले धामी बिजुवा भनेर भन्ने गर्छौँ। त्यो सिली नानीहरूले गर्दै हुनुहुन्छ। हाम्रो साम्पाङहरूको जनसङ्ख्याको आधारमा, तथ्याङ्कको आधारमा अहिले 7 लाखदेखि 10 लाखसम्म तथ्याङ्क आए तापनि हामी त्यसमा अझै विश्वस्त छैनौँ। हामी साम्पाङको दाबी हो 20देखि 30 लाखसम्म हामी साम्पाङहरू नेपालमा भरि छरिएर बसेको छ भन्ने हाम्रो दाबी हो। तर नेपाल सरकारको तथ्याङ्कले 6 लाख 6.5 लाख हामीले देखाए तापनि हाम्रो साम्पाङहरू त्यसमा हामी मान्नेवाला छैनौँ, हामी विश्वस्त छैनौँ। हामी हाम्रो दावाको साथ हामी 20 लाखदेखि 30 लाखसम्म हामी साम्पाङहरूको जनसङ्ख्या रहेको यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म धन्यवाद भन्न चाहन्छु किराँत साम्पाङलाई, किराँत साम्पाङ जिल्ला कार्य समिति सुनसरीलाई। तपाईँहरूले मिहिनेतका साथ यसरी हाम्रो निम्तोलाई स्वीकार आइदिनु भयो, त्यसमा धन्यवाद भन्न चाहन्छु भने त्यसैले प्राथमिकताको साथ हाम्रो हरेक भाषीहरूको एउटा केन्द्रबिन्दुमा रहेर सबै भाषीलाई एक गर्ने क्या त यखा जुन जिल्ला सुनसरीले यस्तो कदम चालेको छ, उहाँहरूलाई धेरैभन्दा धेरै म धन्यवाद भन्न चाहन्छु। यस्तो कार्यक्रमहरू भइरहँदा हामी भाषिकहरू पनि उहाँसँग धेरै खुसी रहेको म यहाँलाई जानकारी गर्न चाहन्छु भने अब हाम्रो अन्तिम सिल्ली उहाँमा पोथीको सिल्ली हामीले गर्दैछौँ। यो पोथी सिल्ली चाहिँ हामीले किन गर्दैछौँ भने हाम्रो छोरी चेलीहरूलाई हामी घरबाट निकाल्ने गर्दा हामीले अनिवार्य रूपमा साम्पाङहरूलाई पोथी चाहिन्छ। हामीले पोथी चाहिँ अहिले गर्दा तिन चुलामा हाम्रो पोथीलाई हामीले चढाएर मात्रै हाम्रो छोरी चेलीहरू हामी विदाई गर्ने गर्दछौँ। हरेक राईहरूको आफ्नो फाक थलोअनुसार र खोलाअनुसार फरक हुने गर्दछ। हामीले चाहिँ त्यस पोथीलाई हामी त्यस रूपमा लिने गर्ने गर्दछौँ। त्यसै गर्दा अब हाम्रो समय सकिएको यहाँबाट जानकारी भएको त हाम्रो सिल्ली मपालाई सिल्लीको बिच बिस्तारै बिस्तारै मारिनको लागि म अनुरोध गर्दै तपाईँ व्यवस्थित भएर आफ्नो ठाउँ निस्किदिनको लागि म अनुरोध गर्दै सम्पूर्ण यहाँ उपस्थित हुने स्टेजमा मैले मान्नुपर्ने मान्यजनहरूलाई साम्पाङ भाषीको तर्फबाट सेवा नमस्कार भन्दै फेरि पनि अर्कोचोटि यस्तो कार्यक्रमको आयोजना जिल्ला किराँत यहाँका जिल्लाले गर्नेछ भन्दै म किया साम्पाङ राई जिल्ला सुनचरीको सचिव बिना राज साम्पाङ पनि तपाईँहरूको एकछिनको लागि ओझेल हुन चाहन्छु। सेवा नमस्कार, फेरि भेटौँला, धन्यवाद।
धन्यवाद।